हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog है। मेरो गाडी चाहिँ 4272 किलोमिटर गुडिसकेको छ र हामी चाहिँ अहिले बनेपा जाँदैछौँ र 53 किलोमिटर गुडेको छ। कहिले भन्दाखेरि हामीले 100% चार्ज गरेर 100% चार्ज गरेका थियौँ क्या, त्यसपछि चाहिँ त्यति गुडेको छ होइन। अहिले चाहिँ म बनेपा यात्रा है। अनि त्यसपछि 100% चार्ज गरेर चाहिँ 67 भने चाहिँ लगभग लगभग 33%मा हामी 53 किलोमिटर गुड्यौँ होइन। ओभरअल रेन्ज दिने कुरो भनेको हाम्रो बाटो चाहिँ 180 त हामीले पाउँछौँ। अब त्यसपछि भनेको बाँकी अब एकलट अब हामी दाइलाई लिएर बनेपा गएर आउँछौँ। Let's see, गाडी पनि धुनु पऱ्यो आज। अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। एकदम डट्टी फ्यालो भइरहेको अवस्था छ कि गाडी पनि। आउनु ल, यहीँ घुमाइदिन्छु म चाहिँ च्याट्ट लाएर, सजिलो पनि छ है। अनि त्यसपछि ओभरअल एक्सपिरियन्स भन्नु पर्दाखेरि ए 53 होइन रहेछ, 57 किलोमिटर रहेछ है। 53 जस्तो, 52 जस्तो लागेको थियो, 57 किलोमिटर लगभग लगभग ओभरअल 200 प्लस 200 दिन खोज्दो रहेछ बाटोमा। अब हामी यहाँबाट 67%मा छौँ, बनेपा कति पर्सेन्टमा पुग्छौँ त let's see. जे होस् चाँडै पुग्छौँ होला, 60%मा पुग्छौँ होला। हामी चाहिँ यहाँ बाटोमा ढुङ्गा पहिरो गइरहेको अवस्था रहेछ नबुझ्दाखेरि। हाम्रो आरसी दाइलाई चाहिँ मैले यहाँ ढुङ्गा पन्साउन पनि लगाइदिएँ होइन, किनभने छुन्छ जस्तो लाग्यो। Then after अहिले चाहिँ हामी नौबुद्धमा छौँ, पर्यटकीय क्षेत्र नौबुद्ध। Thank you भनेको छ, धन्यवाद तपाईँलाई। र हाम्रो यहाँ टोयोटा जुन्नु लाग्यो कि क्या हो, ओल्ड टोयोटा र न्यू टोयोटा। र यसै गरी अब हामी नौबुद्धको ओह्रालो लाग्दैछौँ। लाग्न चाहिँ यताबाट चाहिँ काभ्रे भन्ज्याङ पुगिन्छ भने यताबाट चाहिँ हामी सिधै पनौती पुग्छौँ। सजिलो छ, इजी हो है। अहिले चाहिँ हामीसँग 65% चार्ज छ र तल पुग्दा हाम्रो 66% हुन्छ है त। हामी यो जुन बन्दै गरेको बाटो बनेपा टु धुम्लेको बाटोमा छौँ र यसै गरी यो बिएडब्लुमा चाहिँ हामीले 60% चार्ज छ। अब यो फेरि अनि बाटो पनि एकदम फिलिली छ, त्यस्तो वाइल्ड पाराको छैन र वान वे चाहिँ अहिले फुल पिच भइरहेको छ भने गाडी चलाउन पनि खुब मजा आइरहेको अवस्था छ यो बाटोमा चाहिँ। र पानी पनि सिमसिम परेर शीतल भइरहेको छ। होइन भने चाहिँ हामीले एसी खोलेर हिँडिरहेका थियौँ र 100% चार्जमा पछाडि पनि हामीले लोड हालिसकेका छ टन्नै सामानहरू। जे होस् गाडी युजफुलै छ, किनभने हामीले डे टु डे युजमा प्रयोग हुने चिजहरू सबै फिचर्सहरू यसमा दिइरहेको छ। र त्यसै गरी यसमा चाहिने चाहिँ हाम्रो के छ भन्दाखेरि यसमा चाहिने फिचर्सहरू सबै छ र चलाउन पनि स्मुथ सजिलो छ क्या। अनि कुदाउन पनि बडालै मजा छ। स्पोर्ट मोडमा हालिसकेपछि त गाडी उडेको जस्तो फिल हुन्छ होइन। अब जे होस् अबको नाडा 2026मा चाहिँ हामीले यो गाडी तपाईँहरूले देख्न सक्नुहुन्छ र अरूभन्दा यो कम्प्याक्ट मिनी इभीभन्दा पनि अलिकति ठुलो साइज छ। सेन्ट्रो अल्टो भित्र चाहिँ जे होस् मजाको हामीले चाहिँ ऊ पाउँछौँ, मजाको ऊ छ भित्रपट्टि चाहिँ भन्दै बाटोहरू हेर्दै हामी अगाडि बढ्नेछौँ। बन्द गरिदिनु न त। यसै गरी हामी चाहिँ घुमेर आइसकेका छौँ होइन। र विशेष गरी यो बिएडब्ल्यू 7 प्रो गाडी चाहिँ तपाईँहरूलाई किन्न मन छ भने के कस्तो छ त, हामीले 100% चार्जमा कति गुड्यौँ त भन्ने कुरो हो होइन। अब कति पर्सेन्ट चार्ज छ let's see है त। स्टार्ट गर्नु त यो छ सिम्पल, गेरै क्युट पारेको छ होइन। Welcome भन्छ यहाँ अगाडि बत्ती नै बल्छ। र 4314 किलोमिटर गुडिएको छ भने चाहिँ 44% चार्ज छ हाम्रोमा चाहिँ। ल 59 किलोमिटर भनौँ न 100 किलोमिटर गुडेको छौँ हामी। अब यसमा चाहिँ फुल लोड अफ रोड यताउति गर्दाखेरि ल अब हामी चाहिँ यो गाडीभित्र जाउँ होइन। अघि पनि गएको थियो। Let's see अब के छ भन्दाखेरि यो गाडीमा चाहिँ हामी भित्र बसिसकेपछि इन्टिरियरदेखि लिएर सबै चाहिँ हामीलाई इनफै पुग्ने नै खालको आउँछ होइन। जस्तो कि जे होस् यसरी हामीले सिट ढल्काइदियो भने चाहिँ इनफ सामान बोक्न मिल्छ होइन। जे होस् मैले चाहिँ यसमा 4वटा दाना अनि त्यसपछि ऊ बोकेर हिँडिरहेको छु। र म लगभग 44% भनेपछि 56%मा चाहिँ 59 किलोमिटर गुडेँ होइन। लोड अनलोड अफरोड उकालो ओह्रालोमा भन्दाखेरि बढी जस्तो उकालो नै गुड्यो होइन। जे होस् ओभरअल रेन्जको हिसाब गर्ने हो भने चाहिँ 180 चाहिँ हामीले पाउँछौँ र सम्म बाटो छ राम्रो छ भने चाहिँ 200 प्लस हामीले यसमा मजाले पाउँछौँ है। र यो गाडीमा हामीले एउटा मोबाइल होल्डर पाउँछौँ, यो तपाईँहरूलाई थाहा नै छँदैछ होइन। अनि यो साइड लाइट बाल्ने भइहाल्यो होइन, कहिले काहीँ बिग्रिहाल्यो बाटोमा केही भयो भने चाहिँ यो बालेर राख्न मिल्यो। र एसी छ, अनि त्यसपछि एसी हिटर दुइटै छ। हाम्रो छोरी बाबा भन्दै आयो। हजुर यता यता हो, कहीँ जानु लागेको होइन, भिडियो खिच्न लागेको हस् छोरी। तिमी म यहीँ बस्ने हो, कहीँ गुडाउने नै होइन। तिमी बस न, तिमी बस न योगेश दादासँग जाऊ, ऊ त्यहाँ योगेश दादासँग बस है, म कहीँ जान्न। र त्यसै गरी अनि अब नर्मल कुरो गर्नुभन्दा 3 महिना जति भयो। टोटल गुडेको भनेको 43,114 किलोमिटर छ होइन। अनुभवको कुरो गर्नुहुन्छ भन्दाखेरि ओभरअल अनुभव गर्नुपर्दाखेरि यो गाडीमा चाहिँ मैले राम्रै अनुभव गर्न पाएको छु होइन। किनभने मैले चाहिँ एउटा कुन गाडी किनेको थिएँ भने सेन्ट्रो गाडी किनेको थिएँ, तपाईँहरूलाई नै भ्लगमा त हेर्नुभएको होला होइन। अनि जुन गाडी चाहिँ के थियो भन्दाखेरि भिडियो खिच्या ए बाटोमा नजाऊ न। अनि त्यसपछि छोरीले डिस अनि त्यसपछि जस्तै कि मैले त्यो 2 महिना चढेँ, 2 महिना चढ्दाखेरि 1000 किलोमिटर पनि गुडाइनँ क्या त्यो गाडी चाहिँ। मैले 1000 किलोमिटर पनि नगुड्दाखेरि पनि त्यसमा चाहिँ चिसो लाग्ला चिसो। छोरी छतमा उक्लिन थालेँ। 2000 किलोमिटर पनि गुडाइनँ, किनभने त्यो गाडीमा चाहिँ लगभग लगभग 50-60 हजारको त मैले तेलै हालेँ होइन। एक महिना 2 महिनामा 1000 किलोमिटरमा त्यति भनेको एकदमै हाइली गाह्रो क्या, महँगो पऱ्यो क्या। अनि त्यसपछि पछि भनेको चाहिँ हामीले त्यसलाई चाहिँ के गरिदिएँ, त्यसलाई चाहिँ मैले एक्सचेन्ज बेच्दिएँ। त्यसमा यस्तै भयो होइन। अनि रिभर्स लाइन अन अफ गर्न नि मिल्दो रहेछ, डिजेल भिडियो वाइल ड्राइभिङ भन्ने नि मिल्यो। अब ब्याक क्यामेरा के छ, ब्याक क्यामेराले चाहिँ कहिलेकाहीँ धोका दिइरहेको अवस्था छ र यो मेरो चाहिँ किन भोलिपल्टबाट नै धोका दिएको हो होइन, जसले गर्दाखेरि चाहिँ त्यस्तो छ है। र अनि अर्को भनेको के छ भन्दाखेरि यो गाडी लगभग लगभग यति गुड्दाखेरि चाहिँ लगभग 60-70 हजारभन्दा बेसीको तेल जोगिसक्यो होला सायद होइन। महिनामा 1000 किलोमिटर चाहन्छन् गुड्छु भने गुडिन्छ जस्तो छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि कस्ट पोइन्टमा यसलाई कम नै पर्छ है। यसलाई चाहिँ मासिक हामीले 18,000 तिर्यौँ भने, 18-19 हजार तिर्यौँ भने चाहिँ यो गाडी हामी चढ्न सक्छौँ। र यो गाडी मिनी इभी जस्तो देखिँदैन होइन, यो गाडी चाहिँ अहिले अलिकति ठुलै देखिन्छ, त्यस्तो सानो सानो देखिँदैन है, ठुलो छ, कम्प्याक्ट साइज मिनीभन्दा अलिकति ठुलो छ र कम्प्याक्टभन्दा अलिकति सानो छ, स्मल साइज छ। र हाम्रो त्यो सेन्ट्रो गाडीहरूभन्दा चाहिँ अलिकति ठुलो छ है, सेन्ट्रो हुन्डाईहरूभन्दा चाहिँ अलिकति ठुलो अनुभव गर्न पाउँछौँ। र यसमा हामीले दुईवटा इयर ब्याग पाउँछौँ, यता एउटा इयर ब्याग र यता इयर ब्याग सेफ्टीको हिसाबले गर्दा। र स्टियरिङ भइहाल्यो, यो सबै त्यो भइहाल्यो, यो फ्यानको पावर भइहाल्यो होइन। यसरी नै हामीले सफिसियन्ट नै पाउँछौँ। र यो मुखमा र त्यहाँ बन्द गरी हो, यो चाहिँ उसमा मात्र बन्द है, त्यसरी पाउँछौँ। अनि एसी पनि पाउँछ हामीले, एसी हिटर सबै पाउँछौँ है यसमा।
गियर सिस्टमको लागि यो राम्रो दिएको छ। र यहाँ मोबाइल राख्न लागि एउटा होल्डर पनि पाउँछ यहाँ मोबाइल राख्नको लागि। र यहाँ अर्को हाम्रो कि बक्स राख्नलाई बक्स पनि छ। र यदि हामीले यसमा मोडिफाई गर्ने हो भने भोलि पर्सि यसमा हात राख्ने पनि गर्न सक्छौँ, यहाँ मोडिफाई गर्न सक्छौँ। सबै छ। सिट फेब्रिक सिट पाउँछौँ भने हामीले ल्याएर सिट चाहिँ पछि हाल्नुपर्ने हुन्छ है। र म्याट्रेस पनि हामीले फिनिसिङ पछि गर्नुपर्ने हुन्छ, त्यो पछि गर्ने छ। र अब भोलि एकफेरि बनेपा गएर आउँछु म, ओभरअल रेन्ज कति दिन्छ त्यो पनि चेक गरौँला होइन। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। कस्तो लाग्यो भ्लग है? अब त्यो गाडीमा गुडेको ओरेको चाहिँ हामीले दिन सकेनौँ, त्यो अवश्य पछि नै दिनेछौँ। बिस्तारै बिस्तारै भ्लगहरू कन्टिन्यू आउँछ। यदि तपाईँहरू गाडी किन्ने सोचमा हुनुहुन्छ भने अब नाडा 2026मा चाहिँ यो गाडी सो पनि हुनेछ। र अर्को भनेको अब यो गाडी पनि बिक्री वितरण पनि सुरु हुने कुरो छ। लगभग लगभग यो बाटोको कारणले गर्दा, पहिरोको कारणले गर्दा नआइपुगेको भन्ने कुरो छ। अब लेट्स चाहिँ के हुन्छ। अहिले चाहिँ म एकजना मात्र छु है यो गाडी छर्ने नेपालमा चाहिँ, र म एकजना छु। अब आइदियो भने चाहिँ यसले चाहिँ मार्केट हान्थ्यो भन्ने कुरो हो, तर आउनु ढिला भइदियो कि कहिलेकाहीँ आइसकेको गाडी पनि सिसा चेन्ज गर्नलाई फेरि फिर्ता गऱ्यो, पानी पऱ्यो, झरी पऱ्यो भन्ने कुरो छ। लेट्स चाहिँ अब के होला होइन। अब बाँकी कुराहरू त्यही नै छन्। अब केही कुराहरू सोध्नु मन छ भने तपाईँहरूले अवश्य सोध्न सक्नुहुन्छ। यदि if you want to buy EV होइन, सानो इभी किनौँ, राम्रो किनौँ, सब सुटेबल पाराको किनौँ भने यही नै बेस्ट चोइस हुनसक्छ। किनभने यसको चाहिँ रियल will drive हो, पछाडिपट्टि चाहिँ मोटर छ, 190 mm ग्राउन्ड क्लियरेन्स भन्छ। Then after power steering, power window, जुन हाम्रो डे टु डे युजमा चाहिँ युजफुलै छ कि डे टु डेली पर्पजको लागि चाहिँ युजफुल छ। अनि त्यो नै भइहाल्यो। अनि बाँकी भनेको अब पछि कुरा गर्दै गरौँला नि है त। Let's see in the next केटा हो।
भिडियो बनाउन सकेन।
दादा,